धेरै स्टुडेन्टहरू क्वेसन रेज गर्न डराउँछ, केही डिसिजन लिन डराउँछ कि मैले गलत डिसिजन लिएँ भने। त्यो फियरलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी ओभरटेक गर्ने?
भने हाम्रो समाजमा या हाम्रो फ्यामिलीमा पनि सुरुदेखि नै के छ भने बोल्नु दिँदैन कि हामीलाई।
हजुर हजुर
अनि तपाईँलाई के हुन्छ, ठुलो मान्छेसँग यस्तो मुखमुखै लाग्छस्, ठुलो मान्छेको अगाडि कुरा गर्छस्, सो तपाईँको भोइस सानैदेखि के गर्छ, दबाएर राखिदिन्छ हो।
दबाएर राख्छ।
अनि तपाईँलाई अब तपाईँहरूको क्लासको मलाई थाहा भएन, हाम्रोमा त के थियो, silent class, silent. So every time the teacher wants us to be silent. अनि हामीसँग त्यो साइलेन्ट हुने बानी भइसक्यो। हो, जस्तो सुकै हुन्छ क्वेसन सोध्नै पर्छ, तैँले सोध्नै पर्छ भन्ने हाम्रो कल्चर छैन, राइट? सो त्यो कल्चरल सकबाट चाहिँ हाम्रो के छ, बानी नै के छ, keep quiet and being silent. त्यो फियर चाहिँ त्यो कारणले हो। र फियर चाहिँ के हुन्छ भने फियर तपाईँको कहाँबाट आउँछ, त्यो नर्मल कुरा हो, सबैलाई फियर आउँछ, त्यसमा केही ठुलो कुरै छैन। लाइक you fear, तपाईँलाई डर लाग्छ केही चिजमा, सो डराउनु it's very normal, किनभने डराउनु is a emotion, it's a feeling है। म बन्जी गर्न गएँ, बन्जी जम्प गर्नु अगाडि मलाई धेरै डर लाग्यो। तर कुरा के हो भने डर लाग्यो, गर्ने कि नगर्ने?
डिसिजन लिने कि नलिने?
हो, डर लाग्यो, डर लाग्छ, तपाईँ भोलि यो बिजनेसमा पनि रिस्क आउँछ, तपाईँ पैसा हाल्ने कि नहाल्ने, डर लाग्छ। तर now choice is, डर लागेर ब्याक हट्ने कि डर लागे पनि अगाडि बढ्ने? तर जुन दिन तपाईँ डर लागे पनि अगाडि बढ्नुहुन्छ अनि फर्केर हेर्नुहुन्छ कि हो त्यति धेरै डराउनु त जरुरी थिएन रहेछ।
हजुर, सही सही।
हो, त्यस कारणले फियरलाई ओभरकम गर्नको लागि तपाईँले सानो न सानो कुरालाई के गर्नु पर्यो, स्टार्ट त गर्नै पर्यो। जे चिजमा तपाईँलाई फियर लाग्छ त्यसको सबैभन्दा स्मल स्टेप, ठुलो स्टेप नगर्नुहोस् हो। सो तपाईँलाई कसै कसैलाई हुन्छ कि यो हाइटबाट फियर लाग्छ भने आज तपाईँ एक तलाबाट तल हेर्नुहोस्, भोलि दुई तलाबाट तल हेर्नुहोस्, पर्सि तिन तलाबाट तल हेर्नुहोस्, हो, फियर जान्छ।
बिस्तारै त्यो फियर जाँदै जान्छ,
तपाईँलाई टिचरसँग सोध्न डर लाग्छ भने पहिला साथीसँग सोध्ने बानी गर्नुहोस्, सोधेर हेर्नुहोस् न के हुँदो रहेछ, एज्युम नगर्नुहोस् कि के हुन्छ, सोधेर हेर्नुहोस्। सो साथीसँग सोधिसकेपछि तपाईँ के गर्नुहोस्, प्यारेन्ट्ससँग सोध्नुहोस्। अनि एक दिन डराई डराई आज जे पर्ला गाली खाए पनि खान्छु, रेडी हुनुहोस्, टिचरलाई जे आउँछ एकचोटि सोधेर हेर्नुहोस्, एकचोटि सोधेर हेर्नुहोस्, टेक that one step. किनभने फियरसँग ओभरकम गर्ने अर्को अप्सन के हुँदैन भने unless and until you take some step
जाँदैन यो, कहिले पनि जाँदैन।
जाँदैन, कहिले पनि जाँदैन त्यो फियर। किनभने तपाईँ त फियर लिएर बसिराख्नुहुन्छ, फियर हटाउनको लागि के गर्नु पऱ्यो, त्यो चिज केही एक्सनमा जानु पऱ्यो। सो एक्सनमा जाने भनेको के हो, एकचोटि चाहिँ म डेयर गर्छु, एकचोटि म डेयर गर्छु, एकचोटि डेयर गरेर हेर्नुहोस् त, अनि त्यसपछि तपाईँलाई लाग्छ कि म जति डराएको थिएँ त्यति त खासै केही हुने होइन रहेछ।
हजुर।
You will realise, किनभने जबसम्म तपाईँलाई भित्र रियलाइजेसन हुँदैन फियर जाँदैन।